ईतिहासमा कहिले हार्न नजान्ने मान्छे अर्नेस्टो चे ग्वेभारा। नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ खोज अनलाइन। यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि तपाईँले खोज अनलाइनलाई सब्सक्राइब गर्नुहोला र सँगै आएको बेल आइकनलाई पनि दबाउनुहोला। अर्नेस्टो चे ग्वेभारा 14 जुन 1928 मा अर्जेन्टिनाका मार्क्सवादी क्रान्ति थिए, जसले क्युबाका क्रान्तिमा मुख्य भूमिका निभाएका थिए। यिनलाई एलचे अथवा केचलचे पनि भनिन्थ्यो। यिनी डाक्टर, लेखक, गुरिल्ला नेता, समरीका सिद्धान्तकार र कूटनीतिज्ञ पनि थिए, जसले दक्षिण अमेरिकामा धेरै राष्ट्रहरूमा क्रान्ति ल्याए, ती देशहरूलाई स्वतन्त्र बनाउने प्रयास गरे। मृत्युपछि उनको अनुहार सारा संसारमा सांस्कृतिक विरोध एवं वामपन्थी गतिविधिहरूको प्रतीक बन्यो। चिकित्सीय शिक्षाको बेला चे पुरै ल्याटिन अमेरिका धेरै घुमे। त्यसबेला पुरै महाद्वीपमा व्याप्त गरिबीले उनको हृदयमा ठुलो चोट पुर्यायो। उनले निष्कर्ष निकाले कि यस गरिबी र आर्थिक विषमताको मुख्य कारण एकाधिकार पुँजीवादी, नवउपनिवेश समाजवाद, साम्यवाद, जसबाट छुटकारा पाउने एक मात्र उपाय थियो विश्व क्रान्ति। यसै निष्कर्षको अनुसार गर्दै उनले ग्वाटेमालामा राष्ट्रपति याकोबो अरबेज गुजमानद्वारा चलाएको समाजमा सुधारका भाग लिए। उनको क्रान्तिको सोच र अब अझ दह्रो बन्यो जब 1954 मा गुजमानलाई अमेरिकाको मद्दतले हटाइयो। यसको केही समयपछि मेक्सिको सिटीमा उनले राउल र फिदेल कास्ट्रोसित भेट भयो र उनी क्युबाको 26 जुलाई क्रान्तिमा सामेल भए। चे शीघ्र नै क्रान्तिकारीको कामनामा अर्को ठाउँमा सम्म पुगेर वास्तविकताको राज्य विरुद्ध 2 वर्षसम्म चलेको अभियानमा उनले मुख्य भूमिका निभाए। क्युबाको क्रान्ति पश्चात चेले नयाँ सरकारमा धेरै महत्त्वपूर्ण कार्य गरे र साथसाथै सारा विश्वमा घुमेर क्युबाको समाजवादको लागि अन्तर्राष्ट्रिय समर्थन जुटाए। उनीद्वारा प्रशिक्षित सैनिकहरूले पिल्सको खाडी आक्रमणलाई सफलतापूर्वक पछारे। सोभियत सङ्घसित नाभिकीय प्रक्षेपास्त्र लिएर आए, जसद्वारा 1962 को क्युबनको प्रक्षेपास्त्र सङ्कटको सुरुवात भएको थियो र सारा विश्व नाभिकीय युद्धको स्थितिमा पुगेको थियो। साथै चेले लेखेका पनि छन्। उनका सबभन्दा प्रसिद्ध कृतिहरू हुन् गुरिल्ला युद्धको नियम पुस्तक र दक्षिण अमेरिकामा उनको यात्रामा आधारित मोटरसाइकल डायरीहरू। 1965मा चे क्युबादेखि निक्लेर काङ्गो पुगे, जहाँ उनले क्रान्ति ल्याउने विफल प्रयास गरे। त्यसपछि उनी बोलिभिया पुगेर क्रान्ति उक्साउने प्रयास गरे, तर पक्राउ परे। उनलाई गोली हानी मारियो। 1967मा उनलाई गोली हानी मारियो। मृत्युपछि पनि चेलाई आदर र धिक्कार दुईटै दिइयो। टाइम पत्रिकाले उनलाई 20औं शताब्दीका 100 सर्वाधिक महत्त्वपूर्ण व्यक्तिहरूको सूचीमा सामेल गर्यो। चे तस्बिर गोरिलिलेरो इरोको वीर गुरिल्लालाई विश्वको सबैभन्दा प्रसिद्ध तस्बिर मानिएको छ। धन्यवाद। तपाईँहरूले यस्तै यस्तै जानकारीमूलक अपडेटहरू पाउनको लागि सब्सक्राइब गर्न नभुल्नुहोला।